नमस्कार, कान्तिपुर समाचारमा आज प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन भोलि बुझाउने। मन्त्री परिषदले पारित गरेका विधेयक समेत सरकारले किन दर्ता गर्दैन संसदमा? सुधार गृहमा राखिएका बालबालिकाले किन भोग्दैछन् कष्ट लगायत समाचार हामीसँग हुनेछन्। यो सँगै डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत बिजुली लिएर महसुल नतिर्नेहरूको लाइन तत्काल नकाट्न प्रधानमन्त्रीले प्राधिकरणलाई दिएको निर्देशन पनि हामीले समेटेका छौँ। देश बाहिरका प्रसङ्गमा रुस र उत्तर कोरियाबीच हतियार सम्झौता हुन सक्ने पश्चिमा मुलुकको आशंका र खेलकुदमा एन्फामा चुलिएको विवाद।
सुरु गरौँ आजका मुख्य समाचार। मानव तस्करी र श्रमिक बिचल्लीका गुनासो बढेपछि प्रधानमन्त्रीले लिए श्रम गन्तव्य देशका राजदूतसँग ब्रिफिङ। देशमा अवसरका ढोका नखुल्दा दैनिक 2000 युवा बाहिरिँदै। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारका कर्मचारीद्वारा कार्गो निकासी पैठारी ठप्प। सुन तस्करी छानबिनका नाममा दुःख दिएको आरोप, कर्मचारीको आन्दोलन कानुन विपरीत भएको विज्ञको भनाई। दिगो विकास लक्ष्य हासिल गर्न नेपाललाई अझै चुनौती। 8 वर्षमा 23% मात्र प्रगति। अमेरिका भ्रमणका क्रममा प्रधानमन्त्रीले स्रोत जुटाउन पहल गर्ने। उत्तर कोरियाली नेता किम जोङ-उन रुस भ्रमणमा, राष्ट्रपति पुटिनसँग भोलि वार्ता गर्ने, हतियार सम्झौता गरे मूल्य चुकाउनु पर्ने अमेरिकाको चेतावनी। र एसिया कपमा भारतद्वारा पाकिस्तान सामु 357 रनको लक्ष्य प्रस्तुत, पाकिस्तान जवाफी ब्याटिङमा। प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारीमा देखिएका समस्यामा समाधानका लागि युरोपसहित खाडी मलेसियाका 13 राजदूतलाई काठमाडौँ बोलाएर छलफल सुरु गरेका छन्। पहिलो दिन श्रमिकको भर्ना प्रक्रियादेखि वैदेशिक रोजगारीबाट फर्किने श्रमिकको पुनर्स्थापनासम्मको विषयमा छलफल भएको छ। वैदेशिक रोजगारीको क्षेत्रमा देखिएका सबै समस्याको एकमुष्ट समाधान खोज्न प्रधानमन्त्री दाहालले बैठक बोलाएका हुन्। बैठकमा वैदेशिक रोजगारीमा गएका नागरिकको सुरक्षा, शून्य लागतको नीति कार्यान्वयन, खाडी क्षेत्रमा महिला श्रमिकमाथि झन्डै 8 वर्षदेखिको प्रतिबन्ध फुकुवा लगायतका विषयमा छलफल भइरहेको छ। त्यस्तै मागपत्र प्रमाणीकरणमा रहेको झन्झटिलो सरकारी प्रक्रियालाई सहज गराउने विषयमा पनि बैठकमा छलफल भएको छ।
हाम्रा मानिसहरूलाई चाहिँ के भन्छ नि, के खालको चाहिँ त्यहाँ चाहिँ अब ओरिएन्टेसनदेखि लिएर भाषादेखि लिएर विभिन्न खालको कुराहरूमा चाहिँ त्यहाँ चाहिँ दक्ष बनाएर चाहिँ कहाँ लिएर जान सक्छौँ र त्यसपछि त्यहाँबाट हाम्रा गएका चाहिँ अहिले जुन श्रमिकहरू छन् उहाँहरूलाई फर्काएर कसरी ल्याउन सक्छौँ त्यहाँ, त्यसबारेमा पनि अब उनीहरूलाई चाहिँ भने रिइन्टिग्रेसन गर्ने, उहाँहरूलाई फर्काएर लिएर आउने, त्यसको लागि के के उपाय गर्न सक्छ भन्ने कुराको सबै विषयमा चाहिँ के छ भने चाहिँ व्यापक छलफल गरेर यसलाई चाहिँ के भन्नुहुन्छ नि अब वैदेशिक रोजगारलाई चाहिँ एउटा व्यवस्थित, मर्यादित र चाहिँ अहिले जुन हिसाबले चाहिँ यसमा विभिन्न खालका चाहिँ आर्थिकदेखि लिएर विभिन्न शोषणहरू भइरहेका छन्, यो सबै कुराबाट कसरी मुक्त गर्न सकिन्छ भन्ने व्यापकमा मलाई लाग्छ यो अत्यन्तै उच्चस्तरीय एउटा चाहिँ त्यहाँ के भन्नुहुन्छ भने छलफल भइरहेको छ।
बैठकमा विदेशी जेलमा रहेका 1000 भन्दा धेरै श्रमिकको कानुनी उपचार, गैरकानुनी रूपमा कार्यरत श्रमिकलाई वैधानिकता प्रदान गर्न पहल गर्ने विषयमा पनि छलफल भएको छ। अवैध तवरले युरोपेली मुलुकमा पुग्ने श्रमिकलाई कसरी संस्थागत गर्ने भन्ने विषय पनि छलफलको सूचीमा रहेको जनाइएको छ। कुर्दिस्तानमा, ओमान र कुवेतमा गरी करिब 62,000 युवाले कानुनी हैसियत प्राप्त गर्न सकेका छैनन्। आप्रवासन क्षेत्रका जानकारले यी सबै समस्यालाई एकमुष्ट समाधान गर्नुपर्ने सुझाव दिएका छन्।
गन्तव्य देशमा हाम्रो कामदारहरूलाई कसरी सुरक्षित बनाउने, हाम्रो कामदारलाई समयमा तलब दिलाउने, तलब पाएन भनेदेखि अथवा अरू शोषणमा पऱ्यो भनेदेखि उहाँहरूलाई न्याय कसरी दिलाउने, अथवा कतिपय अवस्थामा अलपत्र पर्नुभयो भने उहाँहरूलाई कसरी उद्धार गरेर ल्याउने, त्यसको निम्ति कस्ता कस्ता संस्थागत संयन्त्रहरू चाहिन्छन्, कस्तो कस्तो प्रोग्रामहरू चाहिन्छ, कस्तो कस्तो जनशक्ति चाहिन्छ भन्ने विषयमा बढी छलफल भयो भने चाहिँ यो 2 दिनको बैठक चाहिँ फलदायी हुनेछ।
सहभागी सबैले धारणा राखेपछि भोलिको बैठकमा प्रधानमन्त्री दाहालले सम्बोधन गर्नेछन्। वैदेशिक रोजगारीबाट वार्षिक 10 खर्बभन्दा धेरै रेमिट्यान्स मुलुकमा भित्रिने गरेको छ। 60 किलो सुन तस्करी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पहिलो चरणको अनुसन्धान प्रतिवेदन भोलि बुझाउने तयारी गरेको छ। सङ्गठित अपराधमा 60 दिनभित्र मुद्दा बुझाइसक्नुपर्ने भएकाले भोलिसम्म अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाउने तयारी गरेको छ। 6 जना चिनिया र 3 जना चिनिया मूलका नागरिकसहित 30 जना पक्राउ गरेको प्रहरीले फरारलाई समेत प्रतिवादी बनाएर प्रतिवेदन बुझाउने तयारी छ। हिरासतमा रहेका बाहेक हङकङबाट सुन पठाउनेको पनि पहिचान भएकाले प्रतिवादी बनाइने भएको हो। समय सीमाका कारण मुद्दा बुझाउनु पर्ने भएकाले अनुसन्धानलाई निरन्तर राखेर प्रतिवेदन बुझाउने तयारी गरेको हो। सीआईबी स्रोतका अनुसार अहिले संलग्न भएको समूहले हङकङबाट मात्रै 60 पटक सामान ल्याएको देखिएको छ, जसमा करिब 3 अर्ब बराबरको कारोबार देखिएको छ। तस्करी भएको सुनको अधिकांश भुक्तानी क्रिप्टो करेन्सीबाट गरेकाले केही तथ्य खोज्न समय लागेको सीआईबीका अधिकृत बताउँछन्। एलेक्स नाम गरेको चिनिया नागरिकबाट मात्रै 1 अर्बको क्रिप्टो करेन्सीको कारोबार भएको छ। साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो।
60 किलो सुन तस्करी प्रकरणको अनुसन्धानका नाममा निर्दोष कर्मचारीलाई हिरासतमा लिएको भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारीले कार्गो जाँच पास रोकेका छन्। आज विमानस्थल भन्सार कार्यालयमा आवश्यक वस्तु बाहेकको भन्सार निकासी पैठारी सम्बन्धी काम ठप्प भयो। कर्मचारीहरूले जारी गरेको विज्ञप्तिमा सुन तस्करीका योजनाकार तथा संलग्नलाई संरक्षण गर्ने र कर्मचारीलाई मात्र दुःख दिने काम भएको उल्लेख गरिएको छ। सुन तस्करी प्रकरणमा भन्सार जाँचपासमा संलग्न भएको आरोपमा अनावश्यक हस्तक्षेप भएको भन्दै झण्डै 150 जना कर्मचारीले चरणबद्ध आन्दोलन घोषणा गरेका हुन्। आज अत्यावश्यक वस्तु बाहेकका सामान जाँचपास नगरेका कर्मचारीले पर्सि बुधबारदेखि यात्रुको जाँचपास नै रोक्ने चेतावनी दिएका छन्। भन्सार ऐनमा भन्सार कर्मचारीले असल नियतले गरेको काम कारबाहीप्रति व्यक्तिगत रूपमा जवाफदेही नहुने प्रावधान भएकाले सुन काण्डमा नियतवश कर्मचारीलाई मुछ्न नहुने उनीहरूको तर्क छ। तर कर्मचारीले माग पूरा गराउन गरेको आन्दोलन निजामती सेवा ऐन र अत्यावश्यक सेवा सञ्चालन ऐन विपरीत भएको प्रशासनका जानकार बताउँछन्।
सिम्बोलिक रूपमा माग राख्ने हो। सबै व्यक्तिले काम रोकेर अथवा सामूहिक तपाईँको चाहिँ राजीनामा दिएर, सामूहिक तपाईँको चाहिँ सौर्य मागेर त्यो समस्याको समाधान हुँदैन। अर्को व्यक्ति त त्यहाँ गएर काम गर्नु पर्यो नि त। प्रशासन भनेको त तपाईँको चाहिँ नियमित चल्ने संयन्त्र हो। त्यस कारणले चाहिँ अलिकति प्रक्रिया नमिलेको जस्तो मलाई लाग्छ, होइन? त्यस्तो कुराहरू गर्नु हुँदैन र मलाई लाग्छ उहाँहरूको मोरल बुस्टअप गर्नको लागि अर्थ मन्त्रालयले पनि कामहरू गर्नुपर्छ।
कर्मचारीको आन्दोलनले राजस्व सङ्कलन प्रभावित भएको छ। कर्मचारी आन्दोलनले उत्पन्न अवरोधबारे प्रमुख भन्सार प्रशासक टोकराज पाण्डे र प्रवक्ता अम्बिका प्रसाद खनाल बोल्न चाहेनन्। भन्सार विभागले भने सहजीकरणको प्रयास गरिरहेको जनाएको छ। अनुसन्धानमा सहयोग गर्न विभागले कर्मचारीलाई आग्रह गरेको छ।
अहिले अनुसन्धानकै क्रममा रहेका विषयहरूलाई चाहिँ अलिकति अर्कै ढङ्गबाट चाहिँ हामीले जुन सहयोग गर्नुपर्ने यति बेला अझ हामीले सर्वसाधारण आम नागरिकबाट सहानुभूति लिनुपर्ने ठाउँमा उहाँहरूलाई दुःख दिने तवरले चाहिँ जाँचपास रोक्ने कामहरू चाहिँ विभागले सोचेको पनि छैन र हामी त्यसतर्फ नजानको लागि कर्मचारी साथीहरूलाई हार्दिक अनुरोध पनि गर्छौँ।
60 किलो सुन तस्करी प्रकरणमा हालसम्म 7 जना कर्मचारी प्रहरी हिरासतमा छन्। उपल्लो तहका कर्मचारी र राजनीतिक व्यक्तिलाई अनुसन्धानको घेरामा ल्याउनु पर्ने माग आन्दोलनरत कर्मचारीको छ। काम गर्ने वातावरण नभएको भन्दै कर्मचारीले भदौ 12 गते सरकारलाई सामूहिक सरुवा माग्दै निवेदन दिएका थिए। त्यसमाथि सुनवाई नभएपछि उनीहरूले कार्गोमा आएका सामान जाँचपास रोकेका हुन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विभिन्न देशसँग भएका सम्झौता कार्यान्वयनको अवस्था किन कमजोर हुने गरेको होला? ए पूर्व तयारी अभाव, बी कमजोर कूटनीति र सी निरन्तर पहलको कमी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पूर्व तयारी अभावमा 18%, बी कमजोर कूटनीतिमा 59% र सी निरन्तर पहलको कमीमा 23% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारी आन्दोलनमा उत्रनुलाई के भन्ने? ए कारवाहीको भय, बी गैर जिम्मेवार कदम र सी सुशासन नहुँदाको परिणाम। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आफूले खोजे जस्तो रोजगारी स्वदेशमै पाए सायद कोही पनि व्यक्ति काम खोज्दै विदेश जान चाहँदैन। तर नेपालको अवस्था त्यस्तो छैन। रोजगारीका अवसर नहुँदा दैनिक 2000 भन्दा धेरै युवा विदेशी नै गरेका छन्। अहिले रोजगारीका लागि विदेशिनेहरूको विमानस्थलमा भिड नै लाग्ने गरेको छ।
देशमा रोजगारीका अवसर नहुँदा युवामा चरम निराशा देखिन थालेको छ।
सधैँको राजनीतिक खिचातानी, देशको खस्कदो अर्थतन्त्र र बढ्दो महँगी धान्न नसकेपछि युवाहरू रोजगारीका लागि विदेशिने क्रम बढ्दो छ। अवसरको खोजीमा विदेश जान चाहनेहरूको भिड नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाग्न थालेको छ।
चरम निराशा छ सबै जनतामा। 8 कक्षाको बच्चालाई सोध्नु सबै बाहिर जान्छु भन्छन्। यहाँ राजनीतिले एकदम स्टेबिलिटी लिएको छैन। देशमा अलिकति राम्रो गरेर राम्रो अब कमाएर खानलाई राम्रो व्यवस्था भएको भए सबै यहीँ बस्थे होला है। अब त्यही काम गरेर 20-25 हजार कमाएर यहाँ बसेर बजार जानु त एक दिनमा 20-25 हजार सकिन्छ।
त्यस्तै हो अब यहाँको देशको करप्सन होइन, यहाँको महँगी त्यस्तै त्यस्तै प्रब्लमले त गरेर हो नि। अब यहाँको राजनीति त्यस्तै छ है, सब डामाडोल छ। बस्न त अब मन थियो नि अब।
केही अब पढेर नि यहाँ भने जस्तो जागिरहरू हुँदैन होइन, त्यही लाइफ सेटल छैन जस्तो लाग्छ मलाई चाहिँ।
गत आर्थिक वर्षमा मात्रै 7,75,000 नेपाली कामको खोजीमा विदेशिएको तथ्याङ्क छ। चालु आर्थिक वर्षको 2 महिना नबित्दै 96,254 जनाले वैदेशिक रोजगारीका लागि र 22,000ले अध्ययनका लागि भन्दै देश छाडिसकेका छन्। कामका लागि देश छोड्ने धेरैजसो मलेसिया, दुबई, कतारदेखि युरोप पुग्ने गरेका छन्। पढ्न जानेहरू भने जापान, अस्ट्रेलिया, युरोप र अमेरिकालाई गन्तव्य बनाउँछन्। अघिल्लो आर्थिक वर्षमा पढ्नका लागि 90,000 युवा विदेशिएकोमा गत आर्थिक वर्षमा यो सङ्ख्या बढेर 1,10,000 पुग्यो। स्थिति यस्तोसम्म आएको छ कि आफ्नो प्रियजनलाई विदाई गर्न विमानस्थल पुगेकाहरूका आँखामा आँसुभन्दा मुहारमा खुसी देखिन थालेको छ।
अलिकति पहिला पहिला 2-4 वर्ष 5 वर्ष अगाडि त आफन्तहरूलाई विमानस्थलबाट बिदाई गर्नुपर्दा आँखाबाट आँसु आउँथ्यो। अब अहिलेको अवस्था देशको झन् अवस्थाहरू गिर्दै जाने, नेतृत्वले राम्रो चाहिँ नेतृत्व नगरिदिने र देशको आर्थिक अवस्था पनि तल तल झर्दाखेरि त अहिले त बाहिर जानुहोस्, तपाईँले उन्नति प्रगति गर्नुहोस्, हामी तपाईँहरूको बाधक बन्दैनौँ भन्नुपर्ने स्थिति आइरहेछ। म त त्यो खुसी छु, त्यो अहिले त दुःखी छैन।
दुःख पनि लाग्छ, एक किसिम सुख पनि लाग्छ। अब छोरा जाँदैछ अनि दुःख त लागिहाल्छ नि। अनि खुसी अब बल्ल बल्ल कमाउन गएको, भविष्य होस्, उज्जवल होस्, राम्रो होस् उसको लागि होइन, त्यही कामना गर्छु।
सरकारले स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्ने नारा वर्षेनी लगाउँछ। नीति तथा कार्यक्रम र बजेटमा निकै ठूला आश्वासन बाँडिन्छन्, तर रोजगारीका अवसर बढ्नुको सट्टा घटेको घटै छ भन्ने पुष्टि विमानस्थलमा देखिने लामले गर्छ। राजनीतिक दलप्रतिको अविश्वास र देशभित्र अवसरका नयाँ ढोका नखुल्दा युवा पलायन बढेको विज्ञको बुझाइ छ।
कुनै पनि कुराको आकर्षण मुलुकमा भएको देखिएन। पहुँचवालाहरू र सीमित समूहका व्यक्तिहरूले मौका पाए। त्यो मौकालाई सार्वजनिक रूपमा प्रयोग गर्न सकिने अवसर प्रदान गर्ने न त व्यक्तिहरूको नेतृत्वले काम गर्यो, न त्यस्ता खालका संस्थाहरू यहाँ बसे।
परिश्रमी जनतालाई चाहिँ त्यो देशमा फक्रिने फुल्ने माहौल बनाउने भनेको राजनीति हो। तर राजनीतिले अहिलेको क्षणमा मान्छे किन वितृष्णा बढ्यो भन्दाखेरि राजनीतिले सुशासनलाई को खिल्ली उडायो। जे गरेछ भने गरे पनि यहाँ चाहिँ केही हुँदैन भन्ने किसिमको एक प्रकारको छाडा तन्त्र जस्तो जुन देखायो भने विशेष गरी राजनीतिमा भएका राजनीतिक नेतृत्वले।
राष्ट्रिय जनगणना 2078 अनुसार विदेशमा रहेका नेपालीको सङ्ख्या 22 लाख छ। पछिल्ला 2 वर्षमा मात्रै 16 लाख थप युवा विदेश गइसकेका छन्। काम गर्न सक्ने युवा समूहको जनशक्ति विदेशिँदा सरकार रेमिट्यान्समा रमाइरहेको छ, तर न रेमिट्यान्सको सदुपयोग भएको छ, न त विदेशबाट फर्केकाहरूको सिप र अनुभवको नै उपयोग गर्न सरकारले सकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्न के गर्नु पर्ला?
यहीँ राम्रोसँग सरकारले तिनीहरूको जब दिनु पर्यो त त्यो बाहिर जान सक्दैन।
सिपमूलकहरू तालिम ल्याएर अलि अलि दिए सिकाएपछि अलि राम्रै हुन्छ।
एकदमै लगानी लगाएर बच्चाहरू पढ्छन्, पढिसकेपछि रोजगार पाउने थोरै पैसा, अनि अब विदेश पलायन हुनको सबभन्दा ठुलो कारण चाहिँ यही हो।
क्षमता अनुसार चाहिँ उसलाई काम पाउनु पर्यो।
विभिन्न क्षेत्रमा तालिम दिने गर्दाखेरि चाहिँ युवाहरू स्वदेशमै बस्छन्।
ठाउँ ठाउँमा अब कुनै पनि फ्याक्ट्रीहरू खोल्नु पर्यो, भइरहेको बन्द भएको फ्याक्ट्रीहरूलाई चाहिँ सुचारू गरेर जागिरको सुनिश्चितता गरिदिनु पर्यो।
राज्यले जसले कुनै उद्यम व्यवसाय गर्छु भन्छ तिनीहरूका लागि सहुलियत दरमा ऋण कर्जाहरू उपलब्ध गराउनुपर्छ।
उद्योग कल कारखानाहरू खोल्ने र त्यहाँनिर चाहिँ हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ कामदार स्वरूप राख्न सकियो भने उनीहरूको आय आर्जन पनि यहीँ भयो।
स्थानीय उत्पादनलाई चाहिँ त्यसलाई बजारीकरण र स्थानीय उत्पादनहरूलाई चाहिँ बढाउने किसिमको योजनाहरू राज्यले ल्याउनुपर्छ।
सरकार स्ट्रङ हुनु पर्यो, कल कारखानाहरू खोल्नु पर्यो।
बेरोजगार युवाहरू छन् तिनीहरूको लागि एउटा सिपमूलक कार्यक्रमहरूको नयाँ कुनै प्रोग्रामहरूको व्यवस्था गर्यो भने
पर्यटन व्यवसायलाई प्रवर्धन गर्नु पर्यो।
जनशक्तिलाई हेरेर उद्योग धन्दा चाहिँ खोल्नुपर्छ।
जीवन उपयोगी शिक्षालाई चाहिँ जोड दियो भने चाहिँ यो रोजगारको चाहिँ सिर्जना गर्न सकिन्छ।
युवाहरूलाई चाहिँ रोजगारीको व्यवस्था गरिदिनु पर्यो।
फ्याक्ट्रीहरू कल कारखानाहरू खोल्नुपर्छ र कृषिमा अलि बढी ध्यान दिनुपर्छ।
युवा वर्ग महिलाहरूको चाहिँ योग्यता अनुसारको रोजगारी प्रदान गर्नुपर्छ।
कृषिमा जबसम्म हामीले अनुदानहरू दिँदैनौँ, युवा लक्षित कार्यक्रमहरू गर्दैनौँ, सिपमूलक कार्यक्रमहरू गर्दैनौँ, तबसम्म यो देशमा रोजगारी सिर्जना गर्न सकिँदैन।
स्थानीय तहमा के कस्ता आवश्यकताहरू छन् त्यही अनुसारका कार्यक्रमहरू अगाडि बढायो भने चाहिँ रोजगारी सिर्जना हुन सक्छ।
सरकारले विधेयक नदिएपछि संघीय संसदका दुवै सदन कामविहीन भएका छन्। अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभामा एक एकवटा मात्र विधेयक छन्। संसदीय समितिमा भएका विधेयक पनि तत्काल सदनमा पुग्ने अवस्था छैन। नेतृत्व चयनपछि समितिले गति लिने र सदनले काम पाउने अपेक्षा गरिए पनि अहिलेसम्म त्यस्तो देखिएको छैन।
कार्यसूचीमा राख्ने कुनै विषय नै नभएपछि राष्ट्रिय सभाको बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ। राष्ट्रिय सभामा भएको अध्यागमन सम्बन्धी विधेयक सम्बन्धित मन्त्रीले समय नदिएका कारण रोकिएको छ। उता प्रतिनिधि सभामा पनि एउटा मात्रै विधेयक छ। आगामी बैठकले त्यसलाई समितिमा पठाउने तयारी छ। त्यसपछि प्रतिनिधि सभा पनि कामविहीन हुनेछ। राष्ट्रिय सभातर्फका समितिमा 2 र प्रतिनिधि सभातर्फका समितिमा 11वटा विधेयक छन्। सदनले काम नपाइरहेका बेला समितिमा रहेका विधेयकमाथि दफावार छलफल नै हुन सकेको छैन। यी बाहेक संविधान कार्यान्वयनसँग सम्बन्धित 40 भन्दा बढी कानुन अझै निर्माण गर्न बाँकी छ, तर सरकारले विधेयक नै तयार पार्न सकेको छैन।
उहाँहरूको बिचमा बस्दा सौहार्दपूर्णै देखेको छु र गर्नुपर्ने हुन्, गरौँ भन्नेमै उहाँहरू देखिनु भएको छ। त्यस्तो अब रोक्ने गरी नगरौँ भन्ने गरी छैन। तर प्रधानमन्त्रीजीले नै अलि यसलाई बढी समय दिनुपर्छ। उहाँको यसो मैले हेर्दाखेरि कार्यव्यस्तता चाहिँ अलिक बढी नै, थुप्रै काममा दौडधुपहरू अलिक बढी भइरहेको, विभिन्न ठाउँमा गइरहेको, जसले गर्दाखेरि यी विषयसँग सम्बन्धित भएर खास गरिकन राजनीतिक तहमा सरकारको तर्फबाट गर्नुपर्ने कुराहरूमा अलिक उहाँले पर्याप्त समय दिन नसकेको हो कि अनुमान गर्न सकिन्छ।
सरकारले विधेयक सदनमा लैजाने र त्यसको टुङ्गो त्यहीँबाट लगाउनु पर्ने हो, तर दलका शीर्ष नेताहरूले नै सहमतिका नाममा विधेयकलाई बाहिरै अड्काएर राख्ने गरेका छन्। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक त्यसैको पछिल्लो उदाहरण हो। उता प्रमुख प्रतिपक्षी भने सरकार गम्भीर नभएकै कारण यो परिस्थिति आएको दावी गर्छ।
सरकार र संसदबीच एउटा खालको अन्तर्निर्भरता, अन्तर्क्रियाहरू हुन पर्यो हैन। सभामुखसँग प्रधानमन्त्रीको अन्तर्क्रिया हुनु पर्यो, के गर्ने भन्ने बारेमा उहाँहरू बसेर छलफल गर्नु पर्यो। दोस्रो कुरा एउटा संसदीय समिति, अर्को भनेको व्यवस्थापिकाको प्रमुख र सरकार प्रमुख बीच पनि अन्तर्क्रिया छलफल हुनु पर्यो।
सदनलाई काम दिन नसकेको आरोप प्रतिपक्षी दलले लगाइरहेका बेला सत्तारूढ दलकै नेता पनि त्यसमा सहमत देखिएका छन्।
नयाँ विधेयकहरू पनि आउन सकेका छैन। अब निजाम यो सङ्घीय शिक्षा ऐन पनि अल्पत्र परेको छ, सङ्घीय कर्मचारी ऐन पनि आउन सकेका छैन। अब टिआरसीमा पनि त्यस्तो खालको सहमति बन्न सकेका छैन। सायद त्यही भएर लिङ्गर गरेर होला, तर विशेष त देखिँदैन। हामीले सोचेको अनुसारले पार्लियामेन्टले आफ्नो एक्टिभिटिज गर्न सकेका छैन।
राजनीतिक दलहरूले विवादित विषयमा छलफल गरी सहमति खोज्नु स्वाभाविकै हो, तर दलहरू आफ्ना स्वार्थ सिद्ध गर्न मात्र केन्द्रित हुँदा सदनमा खास मुद्दाले प्रवेश नै पाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले कोशी प्रदेशको नामकरण विवाद संवादबाट टुङ्ग्याउनु पर्ने बताएका छन्।
समाजवादी मोर्चाले आज विराटनगरमा आयोजना गरेको सभामा प्रधानमन्त्री दाहालले नामकरणको विषय वार्ता र संवादबाट टुङ्ग्याउनु पर्ने बताएका हुन्। नक्कली भुटानी शरणार्थी ललिता निवास हुँदै सुन काण्ड जस्ता बेथितिका विरुद्ध सरकार कठोर रूपमा प्रस्तुत हुन थालेपछि सरकारका विरुद्ध विभिन्न षड्यन्त्र हुन थालेको भन्दै प्रधानमन्त्री दाहालले सहयोगको आह्वान गरे।
एकपछि अर्को गरी व्यथितिमाथि सरकारकै तर्फबाट, सरकारको नेतृत्वको तर्फबाट पहल लिइएपछि एक थरी त्यस्ता कुशासनका पक्षधरहरू आतङ्कित पनि छन् र हजारौं किसिमका चालबाजी र षड्यन्त्र गर्दैछन्। यसको निम्ति खालि सरकार एक्लैले या गठबन्धनका पार्टी र नेताहरूले मात्रै यो लडाईँ लडेर जित्न कठिन छ।
सरकारको आयुका बारेमा आफूलाई चिन्ता नरहेको दाहालको भनाइ थियो। सभामा नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भ्रष्टाचार, बेथिति र विकृतिका विरुद्ध राम्रो काम गरेको भन्दै सरकारको प्रशंसा गरे।
सुशासनका सन्दर्भमा या विकासका सन्दर्भमा, नयाँ नीति अवलम्बन गर्ने कुराका सन्दर्भमा या नागरिकता वितरण गर्ने कुराको सन्दर्भमा या भनौँ राष्ट्रियताको रक्षा गर्ने कुराको सन्दर्भमा के के कामहरू गरिए यसको बारेमा सानो लिफलेट दिनुभयो भने यही लिएर जनता र कार्यकर्ताहरू गाउँ गाउँमा पुग्नेछ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले अराजक क्रियाकलाप गर्नेहरूलाई प्रोत्साहित गरिरहेको आरोप लगाएका छन्। पार्टी कार्यालय च्यासलमा आज गरिएको एक कार्यक्रममा अध्यक्ष ओलीले कंग्रेस नेता महेन्द्र यादवमाथि खुकुरी प्रहार र ताप्लेजुङमा डीएसपीलाई मार्ने धम्की दिँदा समेत नियन्त्रणको पहल नगरेको बताए।
सरकार आफैले यस्ता कुराहरूलाई प्रोत्साहित गरिराखेको छ, बढाइराखेको छ, मार्छु भनिराखेको छ, सपरिवार मार्छु भनेको छ, त्यस्ता मान्छेहरूलाई नियन्त्रणमा लिन्न। अस्ति यहाँ खुकुरी हान्ने मान्छेले त माइतीघर मण्डलामा खुकुरी हान्छु भनेकै थियो त, पहिले नै 2-4 दिन कति दिन अगाडि नै खुकुरी हान्छु भनेको थियो, लात्ती हान्छु भनेर यति खुट्टा उचालेको थियो, अनेक गरेको थियो त उसले। मान्छेहरूको नाम लिएको थियो, मान्छेहरूको नाम लिइलिकन काट्छु भन्दाखेरि सरकार कानमा तेल हालेर बसेको थियो।
नेपालले छिमेकी तथा अन्तर्राष्ट्रिय समुदायसँग सन्तुलित सम्बन्ध कायम राख्न नसकेको भन्दै परराष्ट्र मामिलाका जानकारहरूले चिन्ता व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसले गरेको बीपी साहित्य महोत्सव अन्तर्गत आज दोस्रो दिन अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा बीबी विषयक अन्तर्क्रियामा सहभागी विज्ञहरूले सन्तुलित नीति अवलम्बन गर्नुपर्नेमा जोड दिएका हुन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेपाल वैदेशिक नीतिमा कमजोर रहेको बताए।
प्रभावकारी छैन। नेपाली इतिहासमा म दुःखसाथ भन्नुपर्छ, मेरा समकालीन नेता साथीहरू, जुन ढङ्गले भूराजनीति बदलिँदो छ, ठुलो अवसर सिर्जना हुँदैछ। 21औँ शताब्दीमा हामी जुन ढङ्गले देशभित्र पनि एउटा आन्तरिक एकता कायम गर्न नसक्ने, दलहरूको बिचमा पनि खालि आफ्नो कुर्सीको भागभन्दा बाहेक अरू कुनै कुरामा सहमति गर्न नसक्ने जुन अवस्था छ र छरछिमेकीहरूले पनि जसरी हेपेको अवस्था छ।
पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले कुनै पनि मुलुकसँग अपारदर्शी सम्बन्ध राख्न नहुने बताए। त्यस्तै अर्का पूर्व परराष्ट्र मन्त्री नारायण खड्काले घरेलु नीति ठिक भए मात्रै विदेशी नीति सन्तुलित हुने टिप्पणी गरे।
एउटा स्ट्रङ, स्टेबल, डेमोक्रेटिक र प्रस्परस नेपाल तपाईहरुको पनि हितमा छ भन्ने म्यासेज हामीले दिन सक्यौँ भने यो बदलिँदो भूराजनीति हाम्रा निम्ति अनुकूल हुन सक्छ। होइन भने चाहिँ हामी अब यो नाम लिन त मलाई मन थिएन, तर अलिकति बेठिक ढङ्गले चल्यौँ भने अहिले युक्रेनले जे पीडा भोगिरहेको छ, अरू देशहरूले जे पीडा भोगिरहेका छन्, त्यो जोखिममा नेपाल पर्न सक्छ। असाध्यै कुशलतापूर्वक हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई ह्यान्डल गर्ने बिन्दुमा हामी आइपुगेका छौँ भन्ने मलाई लाग्छ।
यो अवस्थामा हाम्रो घरेलु नीति चाहिँ एकदम ठिक राखेर हाम्रो अस्थिरतालाई अन्त्य गरेर एउटा स्थायी गभर्मेन्ट दिन सक्ने र त्यो क्षमताका साथ हाम्रा इस्युहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा राख्न सक्ने क्षमता हामीले बिल्डअप गर्नु पर्यो। त्यो क्षमताको अभाव मैले देखिरहेको छु। र अर्को लास्टमा मैले यहाँ अप्ठ्यारो नमानिकन भन्छु, अहिले हामी गठबन्धनमा भए पनि मैले एउटा मिडिया भने अहिले प्रचण्डजी किन जाने संयुक्त राष्ट्रसङ्घमा? यहीँ हाम्रो नेपालमै गन्दागोल छ, भ्रष्टाचारका कुरा छन्, यी अनेक कुराहरू लिएर बाहिर अन्तर्राष्ट्रिय जगतमा नेपालको चाहिँ भ्रष्टाचारका न्युजहरू 101 हेडलाइनमा आइरहेछन्। अनि उहाँले कुन छविका साथ त्यहाँ संयुक्त राष्ट्रसङ्घमा आफ्नो धारणा राख्नुहोला?
भक्तपुरको सानो ठिमी स्थित बाल सुधार गृहका बालबालिकाले आफूहरूलाई कष्टका साथ राखिएको गुनासो गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको अनुगमन टोलीसँग सुधार गृहमा राखिएका बालबालिकाले न्यूनतम आधारभूत सुविधासम्म नपाएको र अनेक समस्या भोग्नु परेको गुनासो गरेका हुन्। समितिका सभापति किरण शाह नेतृत्वको टोलीले बाल सुधार गृहको छड्के अनुगमन गरेको हो। त्यसक्रममा अधिकांश बालबालिकाले गुणस्तरहीन खाना र पानी दिने गरिएको, सरसफाई नभएको, एउटै कोठामा धेरैजना सुत्नु परेको र बिरामी हुँदा उपचार समेत नपाएको बताएका थिए।
जेन्ट्सहरूको बसाइ स्थितिहरू एकदमै नाजुकै छ।
भदौ 3 र 4 गते सुधार गृहमा भएको तोडफोड र झडपपछि विद्यालय सञ्चालन नहुँदा पठन पाठनबाट समेत वञ्चित हुनु परेको गुनासो उनीहरूले गरेका थिए।
उहाँहरूको बसाइ व्यवस्थापन कति पनि राम्रो छैन। त्यो भएको टोइलेटहरू पनि एकदमै खतम छ, टोइलेटहरू पनि एकदमै राम्रो छैन। उहाँहरूको खानपिनमा पनि अलिकति सरसफाइमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। धेरै बालबालिकाहरू चाहिँ बिरामी भएको बेलामा पनि तत्कालै उपचारहरू नपाएको अवस्थाहरू मैले यहाँ भेटेँ र त्यसै गरी पनि इमर्जेन्सीको लागि चाहिँ एउटा एम्बुलेन्स पनि मैले यहाँ देखिनँ।
बर्दियाको ठाकुरबाबा नगरपालिकाका 32 वर्षे भीम चौधरी पेसाले सवारी चालक हुन्, तर उनी घाँटीमा दूरबीन र क्यामेरा झुन्ड्याउन कहिल्यै भुल्दैनन्। गाडीको स्टियरिङ घुमाउँदा घुमाउँदै आफ्नो अध्ययन र लगावले नेचर गाइड बनेका भीम बाघ, गैडा, चितुवा लगायतका वन्यजन्तु हेर्नु परे सबैको रोजाइमा पर्छन्।
बर्दिया राष्ट्रिय निकुञ्ज छेउमै जन्मे हुर्केका भीम चौधरीलाई चरा, प्रकृति र वन्यजन्तुसँग कतिखेर प्रेम बस्यो पत्तै भएन। घरको परिस्थितिले गर्दा उनको पढाइ 7 कक्षामै छुट्यो। त्यसपछि उनी राष्ट्रिय निकुञ्जमा गाडी चलाउन थाले। चनाखो आँखा पार्दै गाडी चलाउने भीम चरा, वन्यजन्तु, सरीसृप र उभयचर देख्न साथ गाडी रोकिहाल्छन्, तस्बिर खिच्छन् र त्यसबारे पाहुनालाई जानकारी दिँदै उत्सुकता सृजना गरेर रोमाञ्चित पार्छन्। वर्षौंदेखि यही काम गर्दा गर्दै भीम अब नेचर गाइड बनेका छन्।
मैले चाहिँ गाडी चलाउँदा चलाउँदा सरहरू आउनुहुन्थ्यो काठमाडौँदेखि, अनि त्यसपछि सोध्न थालेँ, किताब पाएँ, सोध्न थालेँ सरहरूसँग। अनि त्यसपछि अहिले चाहिँ म 150-200 जति चरा चिन्न थालेछु। अनि त्यसपछि बाघहरू चाहिँ कहाँ पाउँछ, के पाउँछ, अनि त्यो लोकेसनहरू चाहिँ मलाई थाहा छ अलिअलि। अनि त्यसपछि सरहरूलाई बाघहरू देखाउन थालेको छु।
निकुञ्जभित्र 5 वर्ष सफारी जीप चलाएका भीमले पछिल्लो 6 वर्षदेखि zoological society of London ZSL Nepal शाखाको बाँके कोहलपुर स्थित फिल्ड कार्यालयको गाडी चलाउँछन्। यही पेसामा घामपानी बिताएका भीमले चरा, वन्यजन्तु र उभयचरका जाति प्रजाति राम्ररी खुट्याएर पर्यटकलाई बताउँछन्। बर्दिया राष्ट्रिय निकुञ्जमा पाइने 200 भन्दा बढी चराहरू सजिलै चिन्छन्। नेपाली र अङ्ग्रेजी नामसँगै रैथाने र आगन्तुक चराहरू पनि छुट्याउँछन्।
उहाँ चाहिँ खास अब पेसाले चाहिँ चालकको काम गर्नुहुन्छ हामीसँग, तर यो चालकको काम गरिरहँदाखेरि उहाँले चाहिँ चरा लगायत विभिन्न वन्यजन्तु, निकुञ्जमा पाउने विभिन्न वन्यजन्तुहरूको चाहिँ राम्रो अध्ययन पनि गर्नुभएको छ, उहाँले पहिचान पनि गर्न सक्नुहुन्छ।
बाघको आनीबानी र वासस्थानबारे राम्रो ज्ञान भएका भीम आगन्तुकलाई बाघ देखाउन निकै सिपालु छन्। त्यही भएर नै उनलाई प्रदेशदेखि सङ्घीय मन्त्री र मन्त्रालयका उच्च अधिकारीसँगै राजदूतहरूसम्मले गाइडको रूपमा खोजी गर्छन्।
बाघको पाइला, दिसा पिसाब त्यसरी पहिचान गर्छु। अनि त्यसपछि लोकेसनहरू, अनि त्यसपछि काठमाडौँ सरहरू आउनुहुन्छ, अनि मलाई नै खोज्नुहुन्छ सरहरू।
भीम आगन्तुकलाई बाघ देखाउन बर्दियादेखि कञ्चनपुरको शुक्ला फाँटासम्म पुग्छन्। उनी वन्यजन्तुका तस्बिर पनि राम्रै खिच्छन्। गाडी चलाउँदा चलाउँदै वन्यजन्तु देख्न साथ फोटो खिचिहाल्ने उनी प्रकृति, भूधरातल र जैविक विविधतामा रमाउँछन्। कान्तिपुर समाचारका लागि कमल पन्थीका साथमा ठाकुरद्वारा बर्दियाबाट मनोज पौडेलको रिपोर्ट।
अर्थ र विकास।
प्रधानमन्त्री पुष्पकमल दाहालको अमेरिका भ्रमणका क्रममा नेपालले दिगो विकास लक्ष्यमा हासिल गरेका उपलब्धि र भोग्नु परेका चुनौती विश्व मञ्चमा राख्दैछ। सन् 2030 भित्र विश्वबाटै गरिबी र भोकमरी अन्त्य गर्ने साझा सङ्कल्पमा नेपालको प्रगति भने औसत छ।
नेपालले लक्ष्य प्राप्त गर्न अझै धेरै चुनौती छन्। सबैभन्दा ठूलो चुनौती त रोजगारीका नयाँ अवसर सिर्जना गर्न स्रोतको खोजी गर्नुपर्ने देखिएको छ।
विश्वबाट सबै प्रकारका गरिबी र भोकमरी अन्त्य, स्वस्थ जीवन र सबै उमेर समूहको प्रवर्धन, लैङ्गिक समानता, गुणस्तरीय शिक्षा जस्ता महत्त्वपूर्ण क्षेत्रलाई समेट्न दिगो विकासको लक्ष्य लिएको हो। तर अहिले पनि नेपालको मात्र नभएर विश्वकै अवस्था सन्तोषजनक छैन। सन् 2015 देखि दिगो विकासको लक्ष्यको अभियान सुरु भए पनि आधा समय सकिँदा सबै सूचकमा 12% मात्र लक्ष्य प्राप्ति भएको छ।
मूल्याङ्कन गर्दाखेरि विश्वव्यापी रूपमा चाहिँ 12% लक्ष्यहरू मात्रै सकारात्मक दिशामा छन्, प्राप्ति हुने दिशामा छन्। यसको अर्थ के हो भने संयुक्त राष्ट्रसङ्घको महासचिवको सन् 2023 को प्रतिवेदनले चाहिँ दिगो विकास लक्ष्यहरू जोखिममा छन्, तिनीहरूको चाहिँ उद्धार गर्नुपर्छ, रेस्क्युइङ the SDG भनेर भन्नुभएको छ।
संयुक्त राष्ट्रसङ्घका अनुसार चरम गरिबीमा बाँचिरहेका मानिस 4 वर्ष अघिको तुलनामा धेरै छन्। भोकमरी सन् 2005 कै अवस्थामा पुगेको छ। लैङ्गिक समानता त झन् 300 वर्षपछि धकेलिएको छ। कोरोना महामारीका कारण लक्ष्य प्राप्तिमा कठिनाई देखिएको हो। विश्वको तुलनामा नेपालको प्रगति औसतमा करिब 23% छ। 2 करोड भन्दा धेरै नागरिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने, 10 लाख बेरोजगारलाई रोजगारी दिने, जलवायु परिवर्तनबाट बिग्रिएको खाद्य प्रणाली सुधार गर्नु हाम्रा लागि चुनौतीका विषय बनेका छन्। यी समस्या समाधानका लागि वार्षिक 20 खर्बभन्दा धेरैको लगानी आवश्यक छ।
हाम्रो अहिले कमजोर भनेको चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जुन हो, प्राइभेट सेक्टर आउने हरू इन्भेस्टमेन्ट नै भएको छैन। इभन प्राइभेट सेक्टरकै भित्रकै पनि अहिले हुन सकेको छैन। इकोनोमिक अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउनु पऱ्यो, होइन? म चाहिँ यो सहयोग लिने, बाहिरबाट दाताबाट लिने, त्यो नै ठुलो कुरा होइन। त्यसबाट धेरै दिँदैन, धेरै धेरै त्यो छलाङ मार्ने काम देश विकास संसारभरि देखा त्यो देख्दैन। आफ्नो अर्थतन्त्रलाई कसरी चलायमान बनाएर रोजगारी कसरी सृजना गर्ने अहिलेकोमा हाम्रो समस्या भनेको हो, त्यो कुराहरू चाहिँ हेर्नु पर्यो।
नेपालले सामाजिक क्षेत्रको प्रगति भने राम्रो गरेको छ। मातृ मृत्युदर, स्कुल भर्ना दर, राजनीतिमा महिला सहभागिता जस्ता विषयमा नेपालले उल्लेख्य सफलता हासिल गरेको छ। दिगो विकासका लक्ष्य प्राप्तिमा विश्वको औसत उपलब्धि 12% छ। 50% लक्ष्यको प्रगति सुस्त छ। 30% लक्ष्यको प्रगति त शून्य वा नकारात्मक छ। गरिबी र भोकमरी अन्त्य गर्ने मुख्य लक्ष्य त झन खराब अवस्थामा पुगेका छन्। यही गति कायम रहने हो भने सन् 2030 सम्म 1/3 मुलुकले मात्र गरिबीलाई आधाले कम गर्न सक्नेछन्। सन् 2019मा खाद्य असुरक्षामा रहेका मानिसको सङ्ख्या 29 करोड रहेकोमा 2022मा यो सङ्ख्या करिब 2 अर्ब 4 करोड पुगेको छ। दिगो विकासका लक्ष्य हासिलमा कठिनाई भइरहेका बेला संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुँदा प्रधानमन्त्री पुष्पकमल दाहालले दिगो विकासका लक्ष्य प्राप्तिमा स्रोत जुटाउन बहुपक्षीय दातासँग कसरी प्रस्तुत हुन्छन् भन्ने चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत बिजुली लिएर महसुल नतिर्नेहरूको लाइन तत्काल नकाट्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। महसुल नतिरी बसेकाहरूलाई प्राधिकरणले 15 दिनको समय दिएर भदौ 17 गते सार्वजनिक सूचना जारी गरेको थियो। लाइन काटिने डर बढेपछि उद्योगी व्यवसायीले आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेका थिए। उनीहरूले आर्थिक क्रियाकलाप सुस्त भएका बेलामा प्राधिकरणलाई शुल्क बुझाउन नसक्ने बताएका थिए। प्रधानमन्त्री दाहालले व्यवसायीकै अगाडि विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई फोन गरेर तत्काल लाइन नकाट्न निर्देशन दिएका हुन्।
वास्तवमा सामान्य प्रधानमन्त्री पनि आफै पनि जानकार हुनुहुँदो रहेछ, त्यसबारेमा अध्ययन भइरहेको रहेछ। अहिलेलाई जुन 15 दिनको लाइन काट्ने सूचना बन्द गर्ने र यसलाई न्यायिक हिसाबमा कानुनलाई टेकेर अध्ययन गरेर एउटा डिसिजन आएपछि मात्रै कार्यान्वयनमा लाने भन्ने स्पष्ट निर्देशन प्राधिकरणलाई प्रधानमन्त्रीले दिएर जानुभयो। अब जिल्लाका सबै पीडित साथीहरू आउनुभयो।
प्रधानमन्त्री दाहालले नेपाल उद्योग वाणिज्य महासंघ, विद्युत नियमन आयोग र प्राधिकरणलाई सँगै राखेर कुरा गर्ने आश्वासन समेत दिएका छन्। विज्ञहरू भने अब व्यवसायीलाई किस्ताबन्दीको सुविधा दिएर महसुल उठाउनु पर्ने बताउँछन्।
अब उद्योगपतिहरूले चाहे भने, मन्त्रीहरूले पाए भने अब मिना नै गराउन कोसिस गर्छन्। त्यो चाहिँ ठुलो राष्ट्रघात हुन्छ, किनभने नेपाल विद्युत प्राधिकरण भनेको जनताको संस्था हो, त्यो सरकारको पुँजी भएको संस्था हो। त्यहाँ त्यो मिना गर्ने त बाटोमा जानै हुँदैन।
त्यसैले अब ठिकै छ, यो मन्दीको अवस्था हुनाले त्यो अब केही चाहिँ राहतको रूपमा किस्ताबन्दीमा तिर, ल 12 किस्तामा तिर भनिदिने हो कि।
सरकारले 2076 सालमा डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिएर महसुल नबुझाउनेहरूको बक्यौता अध्ययन गर्न र त्यसको टुङ्गो लगाउन ऊर्जा सचिव दिनेश कुमार घिमिरेको संयोजकत्वमा समिति गठन गरेको थियो। त्यो समितिले 15 अर्ब रुपियाँ बक्यौता रहेको देखाएको थियो। साथै यसको निरूपण गर्ने जिम्मा विद्युत नियमन आयोगलाई दिन सुझाएको थियो। तर आयोग भने आफ्नो स्थापनाभन्दा अगाडिका विषय हेर्न नमिल्ने भन्दै पन्छिएको छ।
उत्तर कोरियाली नेता किम जोङ-उन रुस पुगेका छन्। उनी रेल चढेर आज पूर्वी रुसको भ्लादिभोस्तोक पुगेको क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभलाई उद्धृत गर्दै सरकारी टेलिभिजन रसिया 24ले जनाएको छ। अमेरिकी अधिकारीहरूले किम र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच हतियार वार्ता हुने जनाएको केही दिनमै किम रुस पुगेको समाचार सार्वजनिक भएको हो। यद्यपि रुस र उत्तर कोरिया दुवैले यो भ्रमणबारे औपचारिक रूपमा जानकारी दिएका छैनन्। सन् 2011मा सत्तामा आए यता किमको यो 10औं विदेश यात्रा हो। उनले अधिकांश यात्रा 2018 र 19मा गरेका थिए। किमले आणविक हतियार र क्षेप्यास्त्र कार्यक्रमबारे तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग वार्ता गर्न सिंगापुर, भियतनाम र उत्तर तथा दक्षिण कोरियाको सीमा क्षेत्रको भ्रमण गरेका थिए। सन् 2019मा पनि उनले भ्लादिभोस्तोकमा पुटिनसँग भेटेका थिए। रुसी रक्षा मन्त्री सेर्गेई सोइगु हतियार निर्यात सम्बन्धी वार्ता गर्न गत साता प्योङयाङ पुगेका थिए। गत साता व्हाइट हाउसका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले रुससँग हतियार सम्झौता गरे मूल्य चुकाउनु पर्ने चेतावनी उत्तर कोरियालाई दिएका थिए। आम विनाशकारी हतियार सम्बन्धी कार्यक्रम गरे बापत उत्तर कोरियालाई राष्ट्रसङ्घ र अमेरिकाले प्रतिबन्ध लगाइसकेका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसिया कप सुपर 4 अन्तर्गत भारतले पाकिस्तान सामु 357 रनको विशाल लक्ष्य प्रस्तुत गरेको छ। विराट कोहली र केएल राहुलले शानदार ब्याटिङ गर्दै शतक प्रहार गरे। विराटले ओडीआईमा सर्वाधिक छिटो 13,000 रन पूरा गर्दै सचिन तेन्दुलकरको कीर्तिमान पनि तोडेका छन्। श्रीलङ्काको कोलम्बोमा पाकिस्तानले टस जितेर फिल्डिङ रोजेको थियो। भारतले 50 ओभरमा 2 विकेट गुमाएर 356 रन बनायो। हिजो ओपनर कप्तान रोहित शर्मा र शुभमन गिलले 121 रनको साझेदारी गर्दै बलियो आधार तयार गरेका थिए। रोहितले 56 र गिलले 58 रन बनाए। भारतले 24 ओभर 1 बलमा 2 विकेट गुमाएर 147 रन जोडेपछि वर्षा हुँदा खेल रोकिएको थियो। आज रिजर्भ डेमा त्यही स्थितिबाट पुनः सुरु भएको खेललाई विराट र राहुलले उत्कृष्ट प्रदर्शन गर्दै विशाल योगफलमा पुर्याए। विराटले 94 बलमा 122 रनको योगदान गरे। विराट ओडीआईमा सबैभन्दा छिटो 13,000 रन पूरा गर्ने पहिलो खेलाडी बनेका छन्। यसअघि सचिनले 321 इनिङ्समा 13,000 रन पूरा गर्दा विराटले केवल 267मा यो सफलता हात पारेका हुन्। सचिनले पनि आफ्नो 13,000 रनको कीर्तिमान पाकिस्तान विरुद्ध नै बनाएका थिए। कोलम्बोमा कोहलीको लगातार यो चौथो र पाकिस्तानसँग तेस्रो शतक हो। उनले ओडीआईमा 47 र समग्रमा करियरको 77औं शतक प्रहार गरे। चोटका कारण गत मार्च यता पहिलो अन्तर्राष्ट्रिय खेल खेलेका राहुलले 106 बलमा 111 रन जोड्दै शानदार पुनरागमन गरेका छन्। समूह चरणमा भारतमाथि हावी भएका पाकिस्तानी तीव्र गतिका बलर यो खेलमा भने चल्न सकेनन्। शाहिन शाह अफ्रिदी र सदाब खानले एक एक विकेट लिए। जवाफी ब्याटिङमा रहेको पाकिस्तानले इमाम उल हकलाई 9 र बाबर आजामलाई 10 रनमा गुमायो। पाकिस्तानले 11 ओभरमा 2 विकेट 42 रन बनाएको छ। वर्षाका कारण अहिले खेल रोकिएको छ। जारी प्रतियोगितामा यी दुई दोस्रो पटक खेलिरहेका छन्। समूह चरणको खेल पनि वर्षाका कारण रद्द भएको थियो। सुपर 4मा भारतको पहिलो र पाकिस्तानको यो दोस्रो खेल हो। यसअघि बाबारको टिमले बंगलादेशलाई 7 विकेटले हराएको थियो। नेपाल म्यानमारसँगको दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा 1-0 गोलले पराजित भएको छ। अन्तिम समयमा जोगिन नसक्दा नेपाल हार बेहोर्न बाध्य भयो। याङ्गोनमा आज भएको खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। अन्जन विष्ट र आवास लामिछानेले पाएको मौकाको फाइदा उठाउन सकेनन्। 66औं मिनेटमा जिलेस्पी जङकार्कीले अवसरको सृजना गरे पनि सफल भएनन्। 73औं मिनेटमा कप्तान तथा गोलकिपर किरण चेम्जोङले 1 vs 1मा बचाउ गर्दै नेपाललाई गोल खानबाट जोगाएका थिए। खेल गोल रहित बराबरीमा सकिने संकेत गर्दै थियो, तर 86औं मिनेटमा घरेलु टोलीले काउन्टर अट्याकमा गोल गर्यो। उसका लागि विन नेङ टुनले गोल गरेका हुन्। नेपालले म्यानमारसँगको पहिलो मैत्रीपूर्ण खेल गोलरहित बराबरी खेलेको थियो। सो खेलमा अन्जन पेनाल्टीमा चुकेका थिए। आजको खेलमा दिनेश हेमजनले राष्ट्रिय टिममा डेब्यू गरे। मुख्य प्रशिक्षक भिन्सेन्सो अल्बर्तो एनएसले अघिल्लो खेलमा जिलेस्पीलाई डेब्यू गराएका थिए। सन् 2026 को फिफा विश्वकप छनौट प्रारम्भिक चरणको तयारी स्वरूप नेपालले म्यानमारसँग मैत्रीपूर्ण खेल खेलेको हो। छनौट खेलमा नेपालले अक्टोबर 12 मा घरेलु मैदानमा लाओससँग प्रतिस्पर्धा गर्नेछ। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेमुवाङ र महासचिव किरण राईको बर्खास्तीको माग गर्दै 49 सदस्यले प्रस्ताव दर्ता गराएका छन्। एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा, पूर्व महासचिव इन्द्रमान तुलाधर सहित बहुमत सदस्यले विशेष साधारण सभाको माग गर्दै आज वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्कालाई प्रस्ताव बुझाएका हुन्। विशेष साधारण सभामा अध्यक्ष नेमुवाङ र महासचिव राईको बर्खास्तीको एजेन्डा समावेश गर्न प्रस्तावमा माग गरिएको छ। प्रस्ताव दर्ता गर्नेमा ए, बी र सी डिभिजनका क्लब तथा जिल्ला संघका प्रतिनिधि छन्। नेमुवाङ र राईमाथि संघलाई विधान विपरीत चलाएको, प्रतियोगिता सञ्चालन गर्न नसकेको लगायत 19 आरोप लगाइएको छ।
अवैधानिक तरिकाले विशेष साधारण सभा गर्यो, त्यसमा 51% नपुगेपछि स्वतः उहाँले नैतिकताका आधारमा राजीनामा दिनु पर्थ्यो भन्छौँ हामी, होइन? किनभने आफूले बोलाएको साधारण सभामा आफ्नो बहुमत नपुगेपछि त छोड्नु पर्थ्यो उहाँले। त्यसपछि योभन्दा अगाडिको साधारण सभामा पनि न्यायिक निकायहरू जस्तो गम्भीर प्रकृतिका निकायहरू गठन गर्दाखेरि पनि इन्टिग्रिटी चेक गर्नु भएन, विधानले व्यवस्था गरेको थियो। त्यसरी चाहिँ निरन्तर रूपमा चाहिँ उहाँ चाहिँ विधान विपरीतका कामहरू गर्नुभयो। त्यो सँगसँगै हामी क्लबहरू भने त प्रतियोगितालाई हामी हेर्छौँ नि त। अब प्रतियोगितालाई हेर्दाखेरि ए डिभिजन लिग जसोतसो चल्यो, बी भएन, सी भएन, अब स्कुल कम्पिटिसनहरू भएन, हामीले खेल्ने अन्डर 18 ललित स्मृति भएन, महिला लिग भएन, होइन? अब अन्डर 23 त भागै लिनु भएन उहाँले भन्दाखेरि अब यसरी फुटबललाई चाहिँ धराशायी बनाउने तरिकामा चाहिँ एन्फा गइरहेको हुँदाखेरि चाहिँ अब यसलाई राखिराख्दाखेरि त झन् बढी क्षति हुन्छ भन्ने चाहिँ हाम्रो ठम्याइ हो।
यो प्रस्ताव अनुसार 30 दिनभित्र एन्फाको विशेष साधारण सभा बोलाउनु पर्नेछ। 30 दिनभित्र विशेष साधारण सभा नबोलाए आफूहरूले नै मिति तोक्ने उनीहरूले चेतावनी दिएका छन्। एन्फामा कुल मतदाता संख्या 86 हो। यस अघिल्लो वर्ष शेर्पालाई पराजित गर्दै नेमुवाङ एन्फा अध्यक्षमा निर्वाचित भएका थिए। आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा थाइल्यान्डसँगको हारले नेपाली राष्ट्रिय महिला क्रिकेटका समर्थकलाई निराश बनाएको छ। सेमिफाइनलमा पराजित भएपछि नेपालको ग्लोबल छनौट पुग्ने सपना फेरि एकपटक अधुरै रह्यो। तर यो हार अनपेक्षित भने थिएन, लगानी अनुसारको प्रतिफल थियो। नयाँ खेलाडी उत्पादन, सुविधा, अवसर र पूर्वाधारमा गरिएको कन्जुस्याइकै कारण महिला क्रिकेटले अपेक्षित सफलता हात पार्न सकेको छैन।
आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौट अघि मलेसियामै भएको चार देशीय सिरिजमा च्याम्पियन बनेपछि नेपाली टिम उत्साहित थियो। सिरिजमा उत्कृष्ट प्रदर्शन गरेको नेपाली टिम ग्लोबल छनौटमा पर्ने समर्थकको अपेक्षा थियो, तर थाइल्यान्डसँग सेमिफाइनलमा 46 रनको हार बेहोरेपछि विश्वकप खेल्ने नेपाली टोलीको चाहना अधुरै रह्यो। थाइल्यान्डसँगको पराजयपछि निराश बनेका खेलाडी सोमबार बिहान स्वदेश फर्किएका छन्। पुरानो पुस्ताका खेलाडीले नेपाललाई विश्वकपमा पुर्याएर नयाँ खेलाडीलाई थप हौसला दिन चाहन्थे, तर नेपालले निकै कमजोर विपक्षीलाई हराउन पनि मुस्किल पर्यो। भुटान विरुद्ध 41 रन बनाउँदा नेपालको 7 विकेट गइसकेको थियो। मलेसियासँग 84 रन बनाउँदा 6 विकेट खर्च गर्नु पर्यो। अन्तत प्रतियोगिताभर नेपालको ब्याटिङ फितलो रह्यो।
सर्टेन डेजमा अब प्लान गरेको कुराहरू वर्क नगर्दाखेरि नै रिजल्ट नआउने हो नि त। सो हामीले प्लान गऱ्यौँ, प्लान गरेको कुराहरू एक्जिक्युट भएन ब्याटिङमा, अनि त्यही कारण किनभने हामीसँग ब्याटिङ कोच पनि हुनुहुन्थ्यो, अब हेड कोच पनि हुनुहुन्थ्यो, म त त्यति खासै इन्भल्भमेन्ट पनि थिएन होइन। उहाँहरूले ब्याटिङ अर्डरहरू मजाले सेट गरेर उहाँहरूले प्लान गर्नुभएको, अब उहाँहरूले विश्वास गरेको प्लेयरहरूले एक्जिक्युट नगरे, ठाउँमा एक्जिक्युट रन नहानेको भएर चाहिँ सायद रिजल्ट नआएको हुनु।
नेपालमा महिला क्रिकेटको वर्षमा एक वा दुई प्रतियोगिता हुन्छन्, त्यो पनि छोटो अवधिको। प्रतियोगिताको खर्च राष्ट्रिय खेलकुद परिषद र ललितपुर महानगरले बेहोर्दै आएका छन्। बाँकी समय खेलाडी खेलविहीन हुन्छन्। त्यसैले पनि खेलाडीमा अपेक्षाकृत क्षमता विकास हुन सकेको छैन। पुरुष क्रिकेट टोलीले लगातार अन्तर्राष्ट्रिय प्रतिस्पर्धा खेलिरहँदा क्यानले महिला टिमलाई पुरै व्यवस्था गरेको छ।
हामी वर्षभरि चाहिँ कति इन्भल्भमेन्ट देखाइरहेछौँ, हाम्रो क्रिकेट वर्षभरि कति चलिरहेको छ भन्ने कुराहरू हो होइन। अब म एसियन गेम्सकै कुराहरू छ, हामी एसियन गेम्समा किन पार्टिसिपेट भएनौँ त? त्यत्रो इन्डिया पाकिस्तानहरू आउँदैछ होइन, मलेसियाहरू पार्टिसिपेट हुँदैछ, हामी पार्टिसिपेट छैन। बोइजले त्यत्रो गेम पाइरहेछ, बोइज पार्टिसिपेट छ। सो सिम्पल सिम्पल थिङ जो चाहिँ राजीले गर्नुपर्ने नगरेको जस्तो मान्छु म।
नेपाली टोलीमा यसपटक 4 नयाँ खेलाडी थिए। उनीहरू सबैले अवसर पाएका छन्। त्यसक्रममा नेपाली ब्याटिङ लाइनअपमा धेरै परिवर्तन देखिएका छन्। ओपनिङमा पनि फरक जोडीलाई प्रयोग गरिएको थियो। पुराना भन्दा नयाँ खेलाडीलाई केन्द्रमा राखेको प्रशिक्षक बताउँछन्।
अब नयाँ खेलाडी पनि आउन सक्छ कि, अब नयाँ खेलाडीले पनि ल्याउनुपर्छ कि लगानी नै गर्ने नयाँलाई गर्ने हो कि भन्ने कुरो पनि त उठ्न सक्छ। अब किनभने सधैँ एउटै खेलाडी लिएर पनि जान सकिँदैन हामीले, होइन। अब त्यो चाहिँ अब that's depend upon can र अब सेलेक्टरको हिसाबमा हातमा हुन्छ त्यो चाहिँ।
अन्तर्राष्ट्रिय स्तरमा उदय हुँदा नेपाली क्रिकेटले धेरै माथि जाने सम्भावना देखाएको थियो। नेपालले भन्दा पछि क्रिकेट सुरु गरेका देशले विश्वकप खेलिसक्दा नेपाली महिला क्रिकेटको स्तर भने खस्कँदो छ। घरेलु प्रतियोगिता नै नखेलेका खेलाडी राष्ट्रिय टिममा पुग्नुले पनि नेपाली महिला क्रिकेटको स्तर छर्लङ्ग पारेको छ।
यत्रो वर्ष हामीले वुमेन्स टिम 2007देखि स्टार्ट गरेको नि त। सो हामीभन्दा पछाडिकोले चाहिँ वर्ल्ड कप क्वालिफाई भएर गइसक्यो होइन, तर हामीले गर्न नपाउँदा चाहिँ अब हुन्छ नि, अब त्यो खेलेको कुनै अर्थै छैन जस्तो फिल भइरहेको छ।
महिला क्रिकेटको नियमित खेल तालिका छैन। प्रतियोगिता अघि 15 दिन प्रशिक्षण गरेर खेलाडीले ठूला प्रतियोगिता खेलिरहेका छन्। हरेक खेलमा एकै खाले समस्या दोहोरिँदा पनि समाधान नहुनु नेपाली महिला क्रिकेटको दुर्भाग्य हो। कान्तिपुर टेलिभिजनका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विनय ज्योति सापकोटा, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।